नमस्कार, एनपिएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, आज एनपिएलमा दुई खेल भए। पहिलो खेलमा सुदुरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच खेल भयो। उक्त खेलमा सुदुरपश्चिम रोयल्सले 90 रनले जित हासिल गर्यो। दोस्रो खेलमा पोखरा एभेन्जर्स र चितवन राइनोस बीच खेल भयो र 87 रनले चितवन राइनोसले खेल जित्यो। आज हामी यो खेलको समरीको बारेमा चर्चा गर्नेछौँ र कुन खेलाडीले कस्तो प्रदर्शन गरे भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। मसँग सदाझै आज पनि कैलाश कठायत हुनुहुन्छ। कैलाशजी।
पक्कै पनि विनोद, आज दुईवटा खेलहरू सम्पन्न भए। यो प्रतियोगिताको दिनहरू जसरी जसरी बित्दै जानेछ त्यसरी त्यसरी नै यो प्रतियोगिता चाहिँ रोमाञ्चक हुनेछ भन्ने जुन लेभलको हामीले चाहिँ अपेक्षा गरेका थियौँ, तर त्यसो भइराखेको छैन। अहिलेसम्म पाँचवटा खेलहरू सम्पन्न भएका छन्। सुरुको दिनमा एउटा खेल सम्पन्न भयो, त्यसपछि एक दिन ब्रेक गरेर हिजो दुईवटा र आज दुईवटा गरी चारवटा र समग्रमा जुन पाँचवटा खेलहरू भए यी सबै खेलहरू चाहिँ को नतिजा चाहिँ एकपक्षीय रह्यो। खेलहरू चाहिँ खेलको नतिजा आउनको लागि अन्तिम बलसम्म अथवा चाहिँ अन्तिम ओभरसम्म कुर्नुपर्ने अवस्था चाहिँ आएको देखिएन। त्यसले गर्दाखेरि चाहिँ यदि अन्तिम बलसम्मै कुर्नुपर्ने अवस्था आउँछ भने त्यो जतिको रोमाञ्चक खेल अरू पनि केही पनि हुँदैन, होइन? तर अहिलेका जुन पाँचवटा खेलहरू सम्पन्न भए यी खेलहरू सबै एकपक्षीय नै रहे।
आजको दोस्रो खेलकोबाट चर्चा सुरु गरौँ। दोस्रो खेलमा चितवन राइनोस र पोखरा एभेन्जर्स बीच खेल भएको थियो र त्यो समरीको बारेमा चर्चा गरौँ। सुरुमा टस पोखराले जितेको थियो र चितवनलाई ब्याटिङको निम्तो दिएको थियो। ब्याटिङमा आएको चितवनले शानदार ब्याटिङ गरेको थियो। रवि बापोराले 51 रनको अर्धशतकीय इनिङ खेले। कप्तान कुशल मल्लले 38 रनको योगदान दिए। बेन्केस्टाइनले 16 रनको योगदान दिए भने स्किनालले 14 रनको योगदान दिए।
पक्कै पनि चितवन राइनोजले जसरी आफूलाई चाहिँ ब्याटिङमा प्रस्तुत गर्यो, त्यो ब्याटिङमा परिपक्व ब्याटिङ गरेको थियो आजको खेलमा। त्यसै गरी जब 161को यो लक्ष्यलाई चाहिँ विशाल लक्ष्य नै मान्न सकिन्छ टियुको पिचलाई हेर्दाखेरि, यो विशाल लक्ष्य जब चितवन राइनोजले प्रस्तुत गर्यो पोखरा एभेन्जर सामु, त्यसले गर्दाखेरि चाहिँ सुरुबाट चाहिँ निकै नै हाबी देखिएको थियो चितवन राइनोज। हुन त सुरुका 3 विकेट लगातार जसो गुमाएको थियो चितवन राइनोजले। इसाखिलले सुरुबाटै अट्याक गरे, तर उनले आफ्नो अट्याकिङ मुभलाई चाहिँ त्यति लामो समयसम्म लिन सकेनन्। उनले सकारात्मक तवरले अवश्य ब्याटिङ गरेका थिए, तर उनी चाँडै विकेट गुमाउन पुगे। त्यसपछि आएका ब्याट्सम्यानहरूले पनि ठुलो स्कोरमा रन बनाउन सकेनन्। विकेट चाहिँ लगातार गुम्यो र रन रेटमा चाहिँ त्यसले गिरावट आउन सकेन। त्यसकारणले गर्दाखेरि जब चौथो विकेटका लागि रवि बापोरा र कुशल मल्लको जुन साझेदारी भयो नि, त्यो साझेदारीले नै चितवन राइनोजका लागि एउटा ठुलो त्यो जितको आधार चाहिँ त्यो खडा गरेको थियो। त्यसले
चितवनले प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। पहिलो खेलमा काठमाडौँलाई पराजित गरेको थियो भने चितवन स्पष्ट 4 अङ्कसहित अङ्क तालिकामा अगाडि बढिरहेको छ। र बलिङको कुरा गरौँ, चितवन राइनोजको बलिङ निकै आक्रामक देखियो। सोहिल तनवीर पुनः एकपटक नायक साबित बने र उनले 3 ओभर बलिङ गरे भने एक मेडन सहित 6 रन खर्चेर 3 विकेट लिए। उनले पहिलो खेलमा 5 विकेट लगेका थिए। कैलाशी।
पक्कै पनि सोहिल तनवीर जुन लेभलका खेलाडी हुन्, उनले आफूलाई त्यसरी नै प्रमाणित गरिरहेका छन्। सुरुवाती दुई खेलमा काठमाडौँ गोर्खाजमा उनी एक्लैले 5 विकेट लिएर आफ्नो टिम चितवन राइनोजलाई जित दिलाएका थिए भने आजको खेलमा पनि पहिलो ओभरमै 3 विकेट लिएर चाहिँ पोखरा एभेन्जर्सलाई उनले ब्याकफुटमा धकेलिदिएका थिए। त्यसपछि दोस्रो अर्को एन्डबाट रिजन ढकालले त्यसपछि धाराशाही बनाए पोखरा एभेन्जरको ब्याटिङ क्रमलाई। एउटा इन्डबाट सोहिल तनवीर र अर्को इन्डबाट रिजन ढकाल, जुन यी दुईटाको बलिङ पार्टनरसिप जम्यो नि, त्यसपछि चाहिँ पोखरा एभेन्जर्सका लागि जितको त्यो अन्तिम बिन्दुसम्म पुग्न त अति नै गाह्रो भयो, अति नै अप्ठ्यारो भयो। भलै पछिल्लो समयमा तल्लो स्तर तल्लो क्रमका ब्याट्सम्यानहरूले सम्हालिएर खेले र 74 रनसम्मको स्कोरसम्म पुगे, तर जुन 7 रनमा 6 विकेट त्यो लेभलको दयनीय स्थिति त्यति सुखद चाहिँ थिएन विनोद।
चितवनको बलिङ एकेट निकै राम्रो भयो। बलरहरूले विकेट चट्काए। तपाईँले भने जस्तै 7-6 को स्थिति थियो। एक समय थियो 12 बलमै अर्थात् 12 रनमै अल आउट हुन्छ कि भन्ने खालको एउटा त्यो किसिमको अवस्था थियो, तर बिस्तारै पछि आउने खेलाडीहरूले पनि पोखराका लागि केही राम्रो प्रदर्शन गरे। तर पोखराको चर्चा गर्नुपर्दाखेरि कप्तान कुशल भुर्तेल आज पनि रोयल डगआउट भए, त्योसँगै अन्य दुईजना खेलाडी पनि रोयल डगआउट भए। यो जुन छ नि कुशल भुर्तेलको डगआउटको यो श्रृङ्खला, यसबारे के भन्नुहुन्छ?
होइन, पोखरा एभेन्जरका लागि सबैभन्दा ठुलो ब्याट्सम्यान नै कुशल भुर्तेल हुन् भन्ने यो खेलबाट चाहिँ प्रमाणित भइसक्यो। किनकि जब कुशल भुर्तेल पहिलो बलमै आउट भए त्यसपछि त अरू कुनै पनि ब्याट्सम्यानले आफ्नो जिम्मेवारी चाहिँ महसुस गर्न सकेनन्। पहिलो बलमै सोहेल तनवीरको बललाई, हुन त कुशल भुर्तेलको एउटा विशेषता के हो भने उनी सुरुवातबाट नै आक्रामक बन्न खोज्छन् र आक्रामक रणनीति अपनाउँछन्। हुन त उनीले आज त्यो बलमा, सोहेल तनवीरको त्यो बलमा सर्टै खेल्न खोजेका थिए, तर दुर्भाग्य त्यो बल चाहिँ क्याच हुन पुग्यो। त्यसै गरी एउटा दिनेश खरेललाई चाहिँ भुर्तेलसँग ओपनर ब्याट्सम्यानका रूपमा प्रयोग गरेको छ पोखरा एभेन्जरले, तर दिनेश खरेल त्यति अनुभवी खेलाडी चाहिँ होइनन्। त्यसै गरी दिलीप नाथ, बास्टेलिडे, किरण ठगुन्ना लगायतका ब्याट्सम्यानहरूको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। तल्लो क्रममा आएर नारायण जोशीले भने केही सम्भावना अवश्य देखाए। उनले 8औं नम्बरमा चाहिँ ब्याटिङ गर्ने क्रममा चाहिँ 24 बलमा 30 रन बनाए। त्यसभन्दा अगाडिका एउटा विदेशी खेलाडी म्याथ्यू क्रिटिचिल्लीले चाहिँ 16 बलमा 17 रन बनाएका रहेछन्। त्यसै गरी विपिन खत्रीले पनि एउटा छक्का प्रहार गरेका थिए। बाँकी हरेक खेलाडीले चाहिँ डबल डिजिटमा चाहिँ रनहरू बनाउन सकेनन्। यो भनेको पोखरा एभेन्जर्सका लागि निकै नै दुर्भाग्यपूर्ण हो। पहिलो खेलमै यो लेभलको जुन प्रदर्शन गर्यो नि, कमजोर प्रदर्शन पोखरा एभेन्जरले, पोखरा एभेन्जर्सका लागि आगामी खेलहरू झनै कठिन हुनेछन् भन्ने चाहिँ त्यो एउटा शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ। तर हेरौँ भोलि अरू खेलहरूमा चाहिँ अब पोखरा एभेन्जर्सले आफूलाई कसरी प्रस्तुत गर्छ। र पोखराको बलिङको चर्चा गरौँ।
पोखराको बलिङको चर्चा गरौँ कैलाशजी। पोखराबाट विपिन खत्रीले 3 ओभर बलिङ गरेका थिए, 28 रन खर्चिएर 2 विकेट लिएका थिए। बास्टे लिडे जुन अलराउन्डर पनि हुन्, उनले 4 ओभर बलिङ गरे, 20 रन खर्चिएर 2 विकेट लिए। सागर ढकालले 1 विकेट लिए, 3 ओभर बलिङ गरे, 16 रन खर्चिए। म्याथ्यू क्रिचेले 2 ओभर बलिङ गरे, 20 रन दिए र त्यसै गरी रोमन रेफरले 4 ओभर बलिङ गरेर 38 रन खर्चिएर 2 विकेट लिए। पोखराको बलिङ हेर्दाखेरि पनि एभरेज देखिन्छ, त्यति राम्रो बलिङ स्पेल कसैको पनि देखिएन कैलाशी।
पोखरामा चाहिँ एउटा प्रपर फास्ट बलरको अभाव चाहिँ देखिन्छ। जसरी विपिन खत्री एउटा अफ स्पिन,
जस्तो पोखराको एउटा प्रपर फास्ट बलर छैन भन्ने खालको एउटा त्यो किसिमको तपाईँको प्रतिक्रियासँगै चितवनले उत्कृष्ट खेल पस्किरहेको छ, किनभने चितवनका युवा कप्तान नेपाली टोलीका अलराउन्डर पनि हुन्, उनको आजको प्रदर्शन पनि निकै राम्रो रह्यो। उनले चितवनलाई खेल मात्रै जिताएनन्, उनले एक किसिमको मोमेन्ट पनि ल्याए।
पक्कै पनि।
फेरि अर्को गेममा पनि उनले आफ्नो टिमलाई लिड गर्नेछन् र उनको बलिङ र ब्याटिङ हेर्दाखेरि पनि त्यो किसिमको पर्फर्मेन्स देखिन्थ्यो। र चितवनको बलिङ एट्याकको कुरा गर्ने हो भने सोहिल तनवीर जो नायक बनिरहेका छन् र उनले पछिल्लो समय निकै नै राम्रो प्रदर्शन गरिरहेका छन्। सोहिल तनवीर चितवनका लागि नायक साबित भइरहेका छन्। पहिलो खेलमा उनले 5 विकेट लिएका थिए, दोस्रो खेलमा उनले 3 विकेट लिए। चितवनको बलिङ लाइनको कुरा गर्ने हो भने पनि बास्ले लिडेले 3 विकेट लगेका छन्, त्यसै गरी माइकल लिचले पनि 3 विकेट लगेका छन् भने चितवनको बलिङ एट्याक पनि त्यत्तिकै राम्रो भयो आजको खेलमा।
पक्कै पनि चितवन राइनोज एउटा ब्यालेन्स टिमका रूपमा देखिएको छ। तर यसो सरसर्ती हेर्दाखेरि, आजको प्रदर्शन हेर्दाखेरि माथिल्लो क्रमको ब्याटिङ लाइनअपमा चाहिँ माथिल्लो क्रम चाहिँ
जस्तो आजको खेल चितवनले ब्याटिङ र बलिङ दुइटै सुधार गरेको छ र आजको खेलबाट अर्को नयाँ मोमेन्ट कायम गरेको छ। चितवनले पहिलो खेलमा काठमाडौँलाई 5 विकेटले पराजित गरेको थियो, दोस्रो खेलमा 87 रनको शानदार जित निकालेको छ। यो सँगै प्रतियोगितामा उपाधि होडमा शानदार तरिकाले अगाडि बढिरहेको छ र हामी यो समरीको पनि चर्चा गरौँ कि पोखरा एभेन्जर्सको त्यो लाइन ध्वस्त पार्ने क्रममा सोहिल तनवीरको स्पेलको हामीले चर्चा गरिसक्यौँ र विशेष पोखराले टस जितेको थियो। त्यो मैदानमा टस जित्ने टोलीले गेम पनि जित्छ भन्ने खालको यसअघिको कथाहरू थिए, तर यो टोटल्ली अहिले दोहोरिएका छन् र विशेष गरी चितवनले एउटा मोमेन्टम कायम राखेको छ र पछिका खेलमा पनि उसले यही मोमेन्टम कायम राख्यो भने पक्कै पनि यसपटकको टुर्नामेन्टमा उसले राम्रो गर्नेछ। समग्रमा युवा कप्तान छन् चितवनका, 20 वर्षका मात्रै भए कुशल मल्ल, र उनको जुन किसिमको कप्तानी छ यसबारे के भन्नुहुन्छ?
समग्रमा कुशल मल्लले राम्रो टिम बनाएका छन्। उमेश पटवाल र कुशल मल्लको जोडी, प्रशिक्षक उमेश पटवाल र कप्तान कुशल मल्लको जोडीले राम्रो टिम बनाएको छ। मैले चितवन राइनोजको कमजोरीका रूपमा हेरेको भनेको उनीहरूसँग चाहिँ एउटा राम्रो फिनिसरको चाहिँ अभाव छ। जसरी माथिल्लो समयमा एकचोटि लागेको थियो कि यो स्कोर चाहिँ 200 पार हुन्छ भनेर, तर जब कुशल मल्ल र रवि बापोरा आउट भइसकेपछि त्यसपछि भने एउटा ठुलो हिटरको अभाव हुँदाखेरि चाहिँ चितवन राइनोज 165 रनको स्कोरमा चाहिँ समेटिन पुग्यो। तर समग्र रूपमा पोखरा एभेन्जर्स भन्दा आजको खेलमा चितवन राइनोजले बब्बाल प्रदर्शन गरेको छ। बलिङ, फिल्डिङ र ब्याटिङ यो तिनै क्षेत्रमा राम्रो प्रदर्शन गर्दाखेरि आज आफ्नो दोस्रो जित पाउन चाहिँ चितवन राइनोज सफल भएको छ। अर्कोतर्फ पोखरा एभेन्जरले यस्तो खराब प्रदर्शन गर्यो, केही कमजोरीहरू अवश्य पनि गर्यो। अनि पोखरा एभेन्जर जसरी अहिलेको नेपाल प्रिमियर लिगमा हरेक टिमहरू चाहिँ विदेशी खेलाडीसँग चाहिँ निर्भर छन् र विदेशी खेलाडीहरूले राम्रो प्रदर्शन पनि गरिरहेका छन्, तर पोखरा एभेन्जरसँग त्यस्तो ठुलो नाम र अनि त्यो नाम अनुसारको काम गर्न सक्ने खेलाडी चाहिँ पोखरा एभेन्जरसँग विदेशी खेलाडी चाहिँ छैन। जसरी हामीले हेर्दाखेरि काठमाडौँ गोर्खाजले पनि विदेशी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न नसक्दाखेरि पहिलो खेल गुमाउन पुग्यो नि, त्यसै गरी पोखरा एभेन्जर्सका विदेशी खेलाडीहरू पनि चल्न नसक्दाखेरि चाहिँ पोखरा एभेन्जर्सले निकै दयनीय हार चाहिँ बेहोर्न पुग्यो। अन्त्यमा नेपाली खेलाडीहरूले केही सम्भावना अवश्य देखाए। नारायण जोशी जस्ता उदयमान खेलाडीले सकारात्मक तरिकाले ब्याटिङ गरे, यो एउटा राम्रो सङ्केत त अवश्य छ। तर विदेशी खेलाडीहरूको प्रदर्शन चाहे त्यो ब्याटिङमा होस् बलिङमा होस् त्यति राम्रो नहुँदाखेरि आज पोखरा एभेन्जर हार बेहोर्न पुग्यो र उसका सबैभन्दा महत्त्वपूर्ण खेलाडी कुशल भुर्तेल डकआउट भइसकेपछि त अब अर्को जिम्मेवारी लिने एउटा प्रपर ब्याट्सम्यान चाहिँ नपाउँदाखेरि पोखरा एभेन्जर चाहिँ हार्न पुग्यो। विनोद,
पक्कै पनि कैलाश, यो थियो पोखरा र चितवन बीचको खेलको बारेमा र पोखरा र चितवन बीचको खेलपछि हामी आजको सबैभन्दा ठुलो खेल अर्थात् टाइगरको नेतृत्वमा रहेको सुदुरपश्चिम रोयल्स र बलिङ किङ भनेर चिनिने विराटनगर किङ्स बीचको खेल थियो।
बलिङ किङ
पहिलो खेलको म्यान अफ the match, दोस्रो खेलको म्यान अफ the match अर्थात् पोखरा र चितवन बीचको खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी रिजन ढकाल बनेका छन् र उनले प्लेयर अफ the म्याचको अवार्ड समेत हात पारेका छन्। कैलाशी,
पक्कै पनि नेपाली क्रिकेटमा उदयमान खेलाडीका रूपमा रिजन ढकालले आफूलाई स्थापित गराइसकेका छन् र यसरी उदयमान खेलाडीले चाहिँ आफ्नो खेलबाट सबैलाई प्रभावित बनाएर टिमको नतिजा आफ्नो टिमतर्फ चाहिँ खिचेर यो लेभलको चाहिँ म्यान अफ the म्याचको अवार्ड पाउनु भनेको चाहिँ समग्र रूपमा नेपाली क्रिकेटका लागि पनि सकारात्मक कुरा छ। पछिल्लो समयमा सुरुका केही समयमा चाहिँ विदेशी खेलाडीहरू निरन्तर रूपमा चाहिँ म्यान अफ the match भयो भने पछिल्लो समयमा चाहिँ नेपाली प्लेयरहरू पनि आफूलाई अब्बल साबित गर्दै म्यान अफ the म्याचको अवार्ड पाइरहेका छन्, प्रभावकारी प्रदर्शन गरिरहेका छन् र त्यसमध्ये रिजन ढकालले पनि आफूलाई त्यो लेभलमा उभ्याउँदाखेरि पक्कै पनि हामी सबै नेपाली क्रिकेट समर्थकहरूका लागि खुसीको कुरा हो जस्तो लाग्छ विनोद।
अब आजको पहिलो खेल बलिङ किङ एकातर्फ थिए, टाइगर एकातर्फ थिए।
पक्कै पनि।
उक्त खेल निकै रोमाञ्चक बन्यो। प्रतियोगिताकै सबैभन्दा लामो स्कोर, अहिलेसम्मकै लामो स्कोर 182 रन सुदूरपश्चिमले बनायो। यो खेलमा जाउँ न अब।
पक्कै पनि यो खेललाई लिएर निकै नै उत्साहित थिए। यो खेलमा एकातर्फ दिल र अर्कोतर्फ धड्कन नेपाली क्रिकेटका सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भनेको चाहिँ नेपाली क्रिकेट समर्थकहरूका लागि दिल र धड्कन हुन्। दिल र धड्कन चाहिँ एक आपसमा टकरावको स्थिति थियो नि त आजको खेलमा। आज सधैँ नेपाली टिममा रहँदाखेरि चाहिँ सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीलाई एकै टिममा हामीले हेरिराखेको अवस्थामा अब आज अवस्था त्यस्तो थिएन। नेपाल प्रिमियर लिगले नेपाली क्रिकेट समर्थकको दिल र धड्कनलाई एक अर्का विरुद्ध चाहिँ प्रतिस्पर्धा गर्ने अवस्थामा चाहिँ पुर्यायो। सरसर्ती हेर्दाखेरि यो खेल पहिलो इनिङ चाहिँ निकै नै रोमाञ्चक रह्यो विनोद।
जस्तो तपाईँले रोमाञ्चक भनिरहँदाखेरि थोरै कुरा जोडे, मैदानमा एकपटक देखिएको थियो कि दुवै टोलीका कप्तान दिपेन्द्र र सन्दीप भाइचाराको सम्बन्ध राख्दै त्यो दिपेन्द्र मैदानमा प्रवेश गर्दा गर्दै सन्दीपले अङ्कमाल गर्दै सँगै पिचसम्म पुगेको दृश्य चाहिँ नेपाली दर्शकलाई हेर्न लायक थियो।
हो नि, हो हो,
कैलाशी,
पक्कै पनि त्यो प्रतिस्पर्धा एक ठाउँमा छ हैन, सकारात्मक प्रतिस्पर्धा एउटा ठाउँमा छ, तर यी दुई खेलाडीहरू चाहिँ मैदानमा पिचमा आफ्ना सकारात्मक मोमेन्टहरू चाहिँ साझेदारी गर्न चाहन्छन्, सेयर गर्न चाहन्छन् हैन। यस्तो अवस्थामा चाहिँ पक्कै पनि यी सानसानो कुराहरूले चाहिँ नेपाल प्रिमियर लिगलाई फेरि झन् रोमाञ्चक बनाउने हो के विनोद। त्यस कारणले गर्दाखेरि दुई खेलाडी अलग अलग टिममा भए पनि अङ्कमाल गर्नु भनेको त्यो एउटा गुड क्रिकेटिङ हो जस्तो लाग्छ।
अब समरीतिर जाउँ, पहिलो खेलको समरीतिर जाउँ। समरी हामीले प्रिभ्यूमा देखिरहेका छौँ। सुदूरपश्चिम रोयल्स ब्याटिङमा आएको थियो, टस जितेको थियो विराटनगर किङ्सले र सुदूरपश्चिमको त्यो प्रदर्शन जहाँ दिपेन्द्र सिंह ऐरीले यस प्रतियोगिताकै सर्वाधिक छिटो अर्धशतकको रेकर्ड अहिलेसम्म कायम गरेका छन्। उनले 23 बलमा अर्धशतक पुरा गरेका थिए र 57 रन उनले प्रहार गरेका छन्।
पक्कै पनि हो विनोद, आजको खेलमा दिपेन्द्र सिंह ऐरीले नायक हुने खालको चाहिँ प्रदर्शन गरे। उनले 24 बलमा 57 रन भनेको चाहिँ त्यो T20 क्रिकेटका लागि एकदमै सुहाउँदो र जति प्रशंसा गर्यो त्यति कम हुने खालको स्ट्राइक रेट हो। लगभग 200को स्ट्राइक रेटभन्दा बढीमा चाहिँ दिपेन्द्रले ब्याटिङ गरेका छन्। उनले आफ्नो स्वभाव अनुसारको नै ब्याटिङ गरेका छन् र समग्रमा हेर्दाखेरि सुदूरपश्चिमको आज ब्याटिङलाई चाहिँ मान्नै पर्छ। सुरुवातबाट चाहिँ सुदूरपश्चिमले राम्रो ब्याटिङ गरेको थियो। ओपनर जोडीका रूपमा आएका अमित श्रेष्ठ र विनोद भण्डारीको बीचमा त्यति ठुलो साझेदारी हुन नसके पनि त्यसपछि आएका ब्रान्डन म्याकमुलन, त्यसै गरी अन्य खेलाडीहरू सैफ अली जैबले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। आरिफ शेखले पनि सकारात्मकता देखाएका थिए। उनलाई खास गरी टिक्ने खेलाडीका रूपमा चाहिँ लिइन्छ, तर उनले आज चाहिँ सुरुवातबाटै आक्रमण गर्न खोजेका थिए। त्यसपछि लगातार रूपमा चाहिँ पछि तल्लो क्रममा आएर सन्दीप लामिछानेलाई पनि एउटा छक्का हाने दिपेन्द्र सिंह ऐरीले। समग्रमा भन्नुपर्दा हो।
निकै रोमाञ्चक थियो कैलाशजी त्यो।
ईशान पाण्डेको प्रदर्शन पनि आज निकै नै थियो। धेरै नेपाली क्रिकेट समर्थकहरूले ईशान पाण्डेको नाम नसुनेको पनि हुनसक्छ, तर आज ईशान पाण्डेले एउटा राम्रो प्रदर्शन गरेर बलियो बलिङ अट्याक सामु, जो विराटनगरको बलियो बलिङ अट्याक सामु चाहिँ राम्रो प्रदर्शन गरेर थुप्रै नेपाली समर्थकहरूको मनमा चाहिँ उनले ठाउँ बनाएका छन्। यो खेललाई लगभग तपाईँको 15 ओभरसम्म विराटनगर किङ्स पनि खेलमै थियो। जब ब्याटिङका लागि दिपेन्द्र सिंह ऐरी आए र उनलाई ईशान पाण्डेले राम्रो साथ दिए नि, त्यहाँबाट चाहिँ खेल चाहिँ पुरै सुदूरपश्चिम रोयल्सको पकडमा आयो। कप्तान दिपेन्द्र सिंह ऐरीले पनि भनेका थिए पछि पोस्ट म्याच प्रेजेन्टेसन अर्थात् म्याच सकिसकेपछिको प्रेस मिटमा उनले चाहिँ हामीले चाहिँ 150सम्मको चाहिँ लक्ष्य सोचेका थियौँ, तर पछिका डेथ ओभरहरू यस्तो बवाल भइदियो कि बल आफै ब्याटमा आउन थाल्यो, ब्याटले पनि राम्रो व्यवहार गर्न थाल्यो र हामी 180को स्कोरसम्म, 182को स्कोरसम्म चाहिँ पुग्न सफल भयौँ भनेर भन्नुभएको छ। के दिपेन्द्रले प्रेस मिटमा के भने त्यसबारेमा के छ?
पक्कै पनि प्रेस मिटमा दिपेन्द्र सिंह ऐरीले खेलबारे केही आफ्ना धारणा राखेका थिए र उनले त्यो सुनौँ।
एकछिन हामी त्यो सुनौँ। ए पक्कै पनि ठिक छ।
पक्कै पनि दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले प्रेस मिटमा सौहार्दपूर्ण ढङ्गले आफ्नो अभिव्यक्ति दिए। सन्दीप केही दबावमा देखिन्थे कैलाशी, किनभने सुरुवातको खेल पनि हार्नु र आजको खेल पनि हार्नु, त्यो पनि ब्याटिङमा सुपर फ्लप नै साबित भयो भन्दा फरक परेन। 90 रनको लामो अन्तरले पराजित भएको छ विराटनगर किङ्स। त्यो हुनाले विराटनगरको यो ब्याटिङ हेरौँ एकछिन। लोकेश बम ओपनरमा आएका थिए, मार्टिन गप्टिल ओपनरमा आएका थिए। मार्टिन गप्टिलले यसअघिको पहिलो खेलमा अर्धशतकीय पारी खेलेका थिए। लोकेश बमले अघिल्लो गेममा पनि त्यति राम्रो खेल्न सकेका थिएनन्। यो खेलमा पनि 2 रन मात्रै प्रहार गरेका थिए। ब्याटिङ लाइन हेरौँ त कैलाश एकछिन, यो प्रिभ्यूमा हेरिरहेका छौँ हामीले।
पक्कै पनि विनोद, विराटनगरको ब्याटिङ अर्डर अति नै कमजोर देखिन्छ। फेरि एउटा ओमानका खेलाडी अकिब इलियास चाहिँ बिरामी अवस्थामा भइसकेपछि झनै कमजोर देखियो।
विराट
लोकेश बम चाहिँ आक्रामक खेलाडीको पहिचान त उनले अवश्य बनाएका छन्, तर उनी दुवै खेलमा सुपर फ्लप भएका छन्। मार्टिन गुप्टिलले पहिलो खेलमा अर्धशतक हानेर चाहिँ नेपाल प्रिमियर लिगमा उनले राम्रो सुरुवात गरेका थिए, तर यो खेलमा उनी पहिलो बलमै चाहिँ डकआउट भए। त्यसै गरी क्यानाडाका निकोलस क्रिटोन तेस्रो नम्बरमा ब्याटिङ गरे, उनले 9 बलमा 5 रन मात्र बनाउन सके, उनले पनि खासै दमदार प्रदर्शन गर्न सकेनन्। राजेश मगर एउटा घरेलु क्रिकेटमा राम्रै प्रदर्शन गर्ने खेलाडी हुन्, तर उनले पनि एकदमै 100को स्ट्राइक रेटमा मात्र ब्याटिङ गरे, 15 रनमा 15 बलमा 15 रन मात्र बनाउन सके। बासिर अहमदले चाहिँ यो बिचमा केही राम्रो सङ्केत अवश्य गरेका थिए, तर उनी पनि प्रपर T20 शैलीको ब्याटिङ गर्न चाहिँ चुके। त्यसपछि इस्मातुल्ला आलम एउटा ब्याट्सम्यान, उनले 4 बलमा 6 रन मात्र बनाउन सके। दीपक बोहराले 6 बलमा 5 रन मात्र बनाउन सके। प्रतीश जीसीले 3 बलमा 1 रन मात्र बनाउन सके। सन्दीप लामिछानेले 6 बलमा 8 रन मात्र बनाउन सके। क्रिस सोलले 7 बलमा 9 रन मात्र बनाउन सके भने अनिल खरेल अन्तिम ब्याट्सम्यानका रूपमा उनी not out पनि रहे, उनले 11 बलमा 10 रन मात्र बनाउन सके।
जस्तो विराटनगर किङ्सको यो ध्वस्त खालको ब्याटिङ लाइन सुधार गर्नुपर्ने अवश्य पनि देखिन्छ। पहिलो खेलमा पनि ब्याटिङ कमजोरी नै देखियो, बलिङमा पनि केही कमजोरी थियो।
पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि।
यो सुधार गर्नको लागि विराटनगर किङ्सले अबका खेलमा सुधार नगरिए प्रतियोगिताबाटै लगभग लगभग बाहिरिने सङ्केत देखाएको छ। तथापि अझै 5 खेल बाँकी छ, कमब्याक गर्न सक्ने प्रशस्त समय छ र त्यो पनि गर्न सक्छ।
छ, पक्कै पनि छ।
सुदूरपश्चिमकै कुरा गरौँ हामी। सुदूरपश्चिमको ब्याटिङ यो प्रतियोगिताकै उत्कृष्ट देखियो आज। तपाईँलाई प्रभावित पारेको अर्को खेलाडी दिपेन्द्र सिंह ऐरीको त हामीले चर्चा गऱ्यौँ, अर्को कुन खेलाडी छ प्रभावित पारेको?
हो हो। अर्को अब सुदूरपश्चिमको ब्याटिङमा आज सुरुवातमा विनोद भण्डारीले पनि राम्रो टचमा थिए। उनले खास गरी राम्रै सुरुवात दिलाएका हुन्। सुदूरपश्चिमको स्कोरलाई चाहिँ 182 रनसम्म पुर्याउन विनोद भण्डारीको पनि राम्रो भूमिका छ। अमित श्रेष्ठले चाहिँ राम्रो प्रदर्शन गर्न सकेनन्, उनले आफ्नो विकेट चाँडै गुमाए। त्यसपछि विनोद भण्डारीले स्कुप पनि खेले, बलरहरूमाथि हाबी हुने प्रयास गरे, बलरको माथिबाट पनि चौका छक्का हाने। त्यसले गर्दाखेरि विनोद भण्डारीले एकदम राम्रो ओपनर खेलाडीका रूपमा उनी देखिए। त्यसै गरी ब्रान्डन मोकमेलनले पनि राम्रो प्रदर्शन गरे।
समरीतर्फ
यो अवस्थामा हेर्दाखेरि चाहिँ अनि अर्को एउटा नाम थियो नरेश बुढायर, उनी प्रपर ब्याट्सम्यान हुन्, तर आज उनलाई ब्याटिङमा मौका नै पाइएन, किनकि उनको आवश्यकता नै त्यहाँ परेन के। त्यस कारणले गर्दाखेरि सुदूरपश्चिमको ब्याटिङ अर्डर, ब्याटिङ लाइनअप 8-9 नम्बरसम्म पनि छ। यसले गर्दाखेरि सुदूरपश्चिम रोयल्सका लागि यो सकारात्मक सङ्केत हो। भोलिको दिनमा आवश्यक परेको खण्डमा 9 नम्बरसम्मका ब्याट्सम्यानहरूले पनि राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने कुरा चाहिँ सुदूरपश्चिम रोयल्सको ब्याटिङ क्रमलाई लिएर चाहिँ देखिन्छ आज।
पक्कै पनि जगत टमटाको मुख्य प्रशिक्षकमा रहेको सुदूरपश्चिम रोयल्स निकै आक्रामक देखिएको छ र त्यो ब्याटिङ लाइन बारे अर्थात् त्यो ब्याटिङ स्कोरबारे हामी थोरै चर्चा गर्न चाहन्छौँ। अमित श्रेष्ठले 1 रन प्रहार गरेका थिए, विनोद भण्डारीले 23 रन प्रहार गरेका थिए, बसिर ब्यान्डन म्याकमिलनले 36 रन प्रहार गरेका थिए, आरिफ शेखले 9 रन प्रहार गरेका थिए भने सैफले 14 रन प्रहार गरेका थिए।
पक्कै पनि ब्रान्डन म्याकमुलेन, आरिफ शेखले, साइफ अली जैब 15 बलमा 14 रन।
इशान पाण्डेको तपाईँले चर्चा गर्नुभएको थियो जसले 21 रन प्रहार गरेका छन्।
हजुर।
दिपेन्द्र सिंह ऐरी आजको नायक, उनले 57 रन मात्रै 24 बलमा। त्यसै गरी स्कट कुचगिलन भन्नेले 10 रन प्रहार गरेका छन् र बसन्त खत्रीले not out 4 run प्रहार गरेका छन्।
कुगलेजिन,
समग्रमा हेर्दाखेरि यो किसिमको प्रदर्शन यो प्रतियोगिताका लागि नै राम्रो मोमेन्टम कायम गरेको छ।
हो, पक्कै पनि। हजुर, पक्कै पनि सुदूरपश्चिम रोयल्सले ब्याटिङमा मात्र होइन बलिङमा पनि शानदार प्रदर्शन गरेको छ। जसरी यो प्रतियोगिताकै सबैभन्दा चर्चित क्रिकेट टिमका रूपमा चाहिँ हामीले सुदूरपश्चिम रोयल्सलाई हेरिरहेका छौँ, किनकि सुदूरपश्चिम रोयल्सको फेसबुकमा फ्यान फलोइङ सबैभन्दा बढी छ।
एकदम
त्यस कारणले गर्दाखेरि पनि सुदूरपश्चिम रोयल्स त्यो चर्चामा मात्र होइन, साँच्चीकै काम गरेर पनि देखाउनेछ भन्ने कुरा चाहिँ यो पहिलोकै खेलले चाहिँ प्रमाणित गरिसक्यो। यस्तो अवस्थामा चाहिँ man of the match Dipendra Singh Airee हुनुभयो। उहाँले चाहिँ 50,000 जित्नुभयो। 50,000 मात्र होइन, उहाँले त 75,000 नै जित्नुभयो नि आजको खेलमा। हो
एक्ज्याक्टली आजको चौका छक्काको वर्षा गरेको, विशेष गरी सन्दीपको बलमा दिपेन्द्रले छक्का प्रहार गरेको त्यो मोमेन्ट छ नि, त्यो मोमेन्टले टियु मैदानमा एउटा फरक खालको रौनकता दिएको थियो कैलाशी।
हो, पक्कै पनि सन्दीपको बललाई चाहिँ कसरी खेल्छन्, डिफेन्स गर्छन् कि आक्रामक रूपमा प्रस्तुत हुन्छन् कि भन्ने एक प्रकारको चाहिँ त्यो थियो होइन आम क्रिकेट समर्थकहरूमा। तर समर्थकहरूको चाहना अनुसार नै सुदूरपश्चिम रोयल्सका समर्थकहरूलाई के लागेको थियो होला भने सन्दीपको बलमा हान्नुपर्छ दिपेन्द्रले भन्ने, त्यसरी नै उनले एउटा दमदार छक्का हानेका थिए। त्यसले गर्दाखेरि पनि एउटा राम्रो बलरलाई चाहिँ आफूमाथि हाबी हुन दिएनन् दिपेन्द्रले, त्यो राम्रो सङ्केत हो।
पक्कै पनि कैलाशी, आज हामीले पोस्ट म्याच अर्थात् प्रेजेन्टेसन सकेका छौँ।
र विशेष गरी भोलिको खेलको बारेमा थोरै जानकारी गराउँ कि भोलिको पहिलो खेलमा काठमाडौँ गोर्खास र कर्णाली याक्स भिड्नेछन्। खेल 9:15 टियो मैदानमा हुनेछ। त्यसै गरी दोस्रो खेलमा विराटनगर किङ्स र लुम्बिनी लायन्स भिड्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेलको नेतृत्वमा रहेको लुम्बिनी लायन्सले प्रतियोगिताको पहिलो खेल खेल्दैछ। भोलिसम्मका लागि बिदा दिनुहोस्। सहकर्मी कैलाश कठायतसँगै प्राविधिक कक्षमा साथ दिनुहुने सबैलाई धन्यवाद सहित हामी बिदा हुन चाहन्छौँ।
नमस्कार।
नमस्कार।